नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाईका लागि यो 2083 सालको चौथो महिना साउन महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। साउन महिना हामी 4 महिना भन्छौँ, वैशाख 1, जेठ 2, असार 3 र साउन 4। 4 भन्नाले 4को अङ्कमा सूर्य ग्रह रहने भएका कारणले गर्दा वा महिनाभरि नै कर्कट राशिमा सूर्य ग्रह रहने भएका कारणले गर्दा यसो भनिएको हो। र सँगसँगै मूलतः एक महिनासम्म एउटा ग्रह ट्याक्कै एक महिनासम्म रहने भएका कारणले गर्दा मासिक राशिफलमा हामी मूलतः सूर्य ग्रहलाई हेर्छौँ र सँगसँगै मङ्गल ग्रह, बुध ग्रह, शुक्र ग्रह पनि लगभग एक महिनासम्म रहने भएका कारणले गर्दा हामी मासिक राशिफलमा यी ग्रहलाई पनि हेर्ने गर्छौँ, गुण दोष केलाउने गर्छौँ। तपाईलाई यी ग्रहले के गुण दिए, के दोष दिए, शास्त्र प्रमाण सहित हामी राख्ने प्रयास गर्छौँ। हामीले शास्त्र प्रमाण राख्ने क्रममा नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा लेखिएको हुन्छ ग्रह गोचरीय अवस्था भनेर, कुन ग्रह कहाँ पुग्दा के गुण के दोष दिन्छ तपाईलाई भनेर। हामी मनगणन्त कुरा राख्दैनौँ यहाँनिर, जे कुरा शास्त्रमा बताएको छ त्यो कुराको नेपालीमा बुझाउने मात्रै प्रयास गर्छौँ। त्यसैका आधारमा हामी कुरालाई अगाडि बढाउँछौँ। र वार्षिक राशिफलमा हामी मूलतः बृहस्पति, शनि, राहु, केतु यी ग्रह चाहिँ लगभग वर्ष दिनभन्दा अधिक समय एउटा राशिमा रहने भएका कारणले गर्दा तिनले दिने गुण दोष वार्षिक राशिफलमा हामी व्याख्या विश्लेषण गर्दै आएका छौँ। हामीले 2083 सालको वार्षिक राशिफल राखिसकेका छौँ, हेर्न सक्नुहुन्छ। सँगसँगै दैनिक राशिफलमा हामीले हरेक 54 54 घण्टामा राशि परिवर्तन गरेर तपाईलाई गुण दोष दिने भएका कारणले गर्दा दैनिक राशिफलमा हामीले यसका बारेमा, चन्द्रमाका बारेमा कुराकानी जोड्दै आएका छौँ। र हामी मूलतः राशिफलमा तपाईँ कुन कुरामा सावधानी अपनाउने, कुन कुरामा अग्रसरता देखाउने, कस्तो प्रसङ्गमा राम्रो रहेको छ र कस्तो प्रसङ्गमा जोगिने, कसरी जोगिने भन्ने कुरा राख्ने प्रयास गर्छौँ। र सँगसँगै राशिफल राख्ने क्रममा हामीले अन्य विभिन्न पक्षहरू पनि राख्ने प्रयास गर्छौँ, जस्तो दृष्टि राख्ने गर्छौँ, कुन ग्रहले कहाँ हेर्छ र त्यो हेर्दाखेरि कस्तो गुण वा दोष दिन्छ भन्ने कुरा राख्ने प्रयास गर्छौँ। जस्तो कुरा के रहन्छ भने पश्यन्ति सप्तमं सर्वे, शास्त्र यसरी बताउँछ, सबै ग्रहले सातौं कोठामा हेर्छन् पूर्ण दृष्टिले। शनि जीव कुजा पुनः शनिले, जीव बृहस्पतिले र कुज मङ्गलले चाहिँ पुनः विशेष तरिकाले हेर्छन्। त्यो के हुन्छ भने त्रिदश शनिले 3मा र 10मा, त्रिकोण जीवले भनेको 5मा र 9मा, अनि चतुरष्टमान भनेको कुज भनेको मङ्गल ग्रहले चाहिँ 4मा र 8मा पनि पूर्ण दृष्टिले हेर्ने भएका कारणले गर्दा शुभ ग्रह छ भने शुभ दृष्टि भयो, अशुभ ग्रह छ भने अशुभ दृष्टि भयो। यस अर्थमा हामीले विभिन्न कुराहरू जोड्ने प्रयास गर्छौँ। मेष राशिको राशिफलमा केही व्याख्यात्मक हुने भएका कारणले गर्दा अलिकति लामो हुन सक्छ अन्य राशिहरूभन्दा, किनभने अन्य राशिफलमा हामी फटाफट कुराकानीलाई जोड्ने प्रयास गर्छौँ भने मेष राशिमा चाहिँ हामीले प्रस्तुत गर्ने राशिफलमा के के कुरा हुन्छन् भन्ने राख्ने प्रयास गर्छौँ। र सँगसँगै तपाईँ हाम्रो अहिले नाम, पछिल्लो समयमा नाम, राशिको नाम एउटा अनि बोलाउने नाम अर्कै, यस्तो हुने भएका कारणले गर्दा हामी यसका बारेमा के के कुराकानी जोड्छौँ। हामीले बनाउने चिना यो माथि लामो रहेको छ नि, लगभग एक मान्छेभन्दा लामो हामी चिना बनाउँछौँ। सँगसँगै सामान्य चिना, विशेष चिना, बृहत्तर चिना, यसरी अलग अलग किसिमका चिनाहरू बनाउँछौँ। लगभग 100 पेजभन्दा बढी तपाईँका लागि हामी व्याख्यात्मक चिना पनि बनाएर दिन सक्छौँ। तपाईँको 5 वर्ष पछाडि, 10 वर्ष पछाडि, 20 वर्ष पछाडि के हुन्छ, शास्त्रले के भनेको छ, कुन दशा लाग्दाखेरि के हुन्छ, के उपाय गर्नुपर्छ, शास्त्रले भनेको शास्त्र प्रमाण सहित नेपालीमा अर्थ लगाउने प्रयास गर्छौँ। यी विभिन्न पुस्तक रहेका छन्, सारावली रहेको छ, बृहत पाराशर होरा शास्त्र रहेको छ। यस्ता विशिष्ट विशिष्ट पुस्तकहरू अध्ययन गरेर तपाईँका लागि हामी 108 पेजभन्दा लामो व्याख्यात्मक बृहत्तर चिना बनाएर दिने गरेका छौँ। हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। यो सामान्य चिना र विशेष चिना भनेर हामीले विशेष घरमा राख्ने गरेका छौँ। सामान्यतया यति यतिको चिना हुन्छ हामीले घरमा राख्दा, तर अलिकति लामो बनाएका छौँ। धेरै कुरा दशा अन्तर्दशा तपाईँले घरैमा बसेर पनि हेर्न सक्नुहोस् भनेर। र सँगसँगै हामीसँग धेरै साथीहरूको, धेरै यजमानहरूको कुराकानी हुने भएका कारणले गर्दा सिधै फोन उठाउन गाह्रो हुने र सिधै भर्खरै कुराकानी गर्न गाह्रो हुने भएका कारणले गर्दा हामीले यसलाई व्यवस्थित ढङ्गमा प्रस्तुत गर्नका लागि लमी नेपाल नाम गरेको मोबाइल एप्लिकेसन बनाएका छौँ। मोबाइल एप्लिकेसनबाट पनि हामीसँग सहज ढङ्गमा हाम्रो सम्पूर्ण जानकारी र पालो बस्ने तरिका हेर्न सक्नुहुन्छ। विवाहका लागि जोडी खोज्न सक्नुहुन्छ लमी नेपालबाट। यो मोबाइल एप्लिकेसन हो, डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। सँगसँगै तपाईँ हाम्रो नाम अलग अलग हुन्छ, राशिको नाम एउटा, बोलाउने नाम अर्कै। यस्तो अवस्थामा कुन नाम हेर्ने भनेर दुविधा हुन्छ। यो कुरा शास्त्रले बताएको छ। गृहे ग्रामे विवाहे च, घर बनाउँदा, गाउँमा बसाइँ सर्दा, विवाह गर्दा, युद्धमा जाँदा वा कुनै पनि प्रतिस्पर्धात्मक काममा, द्यूतादि कर्मसु, जुवा तास खेल्दा, चिट्ठा काट्दा, यस्ता यस्ता कुरामा चाहिँ व्यापारेसु, व्यापार गर्दा तथा अन्येसु वा जहाँ जहाँ तपाईँलाई बोलाउने नाम सोधिन्छ, नार्ताको नाम के हो भनेर सोधिन्छ, अथवा प्लेन टिकट काट्नु पर्यो, तपाईँको चिनाको नाम के हो त भन्नुहुन्न नि, होइन? जग्गा पास गर्नु पर्यो, तपाईँको के हो नाम भन्दा मेरो राशिको नाम यो हो त भन्नुहुन्न नि। जहाँ जहाँ तपाईँले जुन नाम प्रयोग गर्नुहुन्छ त्यही नामको प्रयोग गर्नु। नाम राशि प्रधानतः, नाम राशिको प्रधानता हुन्छ त्यहाँ, यो राशि हेर्नु भनेर बताइन्छ भने अब हाम्रा राशिफलमा पनि तपाईँले कुन नामबाट काम गर्दै हुनुहुन्छ, व्यापार गर्दै हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ, त्यस अर्थमा त्यही नामबाट राशिफल हेर्नु। अलग किसिमको नाम छ भने त्यही भएका कारणले गर्दा हामीले भर्सक भन्छौँ, भर्सक चिनाको नाम र बोलाउने नामको राशि चाहिँ एउटै परिदियोस्। नाम एउटै भनेका होइनौँ, राशि चाहिँ एउटै परिदियोस्, किनभने एउटा राशिमा 9वटा अक्षर हुन्छन् नामका लागि। त्यसमध्येमा तपाईँले छान्नुभयो भने राम्रो रहन्छ वा बालबच्चाको राख्नुभयो भने राम्रो रहन्छ। यसरी बताउँछौँ भने जन्म राशिको प्रयोग कहाँ कहाँ गर्ने भनेर शास्त्रले बताउँछ। व्रतबन्ध विवाह आदि, व्रतबन्ध गर्नुपर्ने भयो, विवाह गर्नुपर्ने भयो, सर्वमङ्गल कर्मसु, घरमा कुनै ग्रह शान्ति पूजापाठ लगाउनु पर्ने भयो, चन्द्र तारादि संशुद्धिम, ग्रह शान्ति गर्नुपर्ने भयो, चिन्तयत जनवादुदः, यति काममा चाहिँ तपाईँले जन्मको राशि हेर्नु भनेर बताउँछ शास्त्रले। यही अन्तर्गतमा तपाईँले राशिफल हेर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ र दुईटै राशिफल हेरेर यसो तुलना गर्न सक्नुहुन्छ। तपाईँको जन्मको राशिको राशिफल र बोलाउने नामको राशिफल हेरेर ए यति यति राम्रो रहेछ, यो गते राम्रो रहेछ, धेरै राम्रो रहेछ, धेरै नराम्रो रहेछ, यसरी पनि पत्ता लगाउन सक्नुहुन्छ। यो ढङ्गमा हामीले राशिफल प्रस्तुत गर्छौँ। सँगसँगै हामीले राशिफल प्रस्तुत गर्ने क्रममा मूलतः तपाईँको पराक्रम अवस्था कस्तो छ यो महिनामा, तपाईँको शिक्षा क्षेत्रमा कस्तो छ, तपाईँका लागि स्वास्थ्य क्षेत्र कस्तो छ, राम्रो छ भने यो यो अर्थमा राम्रो छ, नराम्रो छ भने यो यो उपाय गर्नुहोला राम्रो हुन्छ भनेर बताउँछौँ भने दाम्पत्य जीवनसँग सम्बन्धित कुराकानीमा कस्तो रहेको छ, प्रेम प्रसङ्ग कस्तो रहन्छ अनि सँगसँगै सम्बन्ध सुधार गर्नका लागि के गर्नुपर्छ भन्ने कुरा राख्छौँ भने ठुलो ठुलो दुर्घटना हुनेवाला छ भने के गरेर तपाईँले यसलाई व्यवस्थापन गर्न सक्नुहुन्छ, यो कुरा हामी सबै राशिफलमा राख्छौँ। सम्बन्धका लागि आफन्त, इष्टमित्र, नातागोता, छरछिमेक सबैको सम्बन्ध राम्रो बनाउन के गर्नुपर्छ, यो महिना कस्तो छ, कर्म क्षेत्र, पेसा क्षेत्र कस्तो छ यो महिनामा र तपाईँको आय क्षेत्र कस्तो छ, आय आर्जन कस्तो किसिमको हुन्छ, कसरी आय बढाउन सक्नुहुन्छ भनेर हामीले सबै राशिफलमा राख्छौँ र सँगसँगै वैदेशिक रोजगारीसँग जोडिएर पनि केही केही कुराहरू राख्ने प्रयास गर्छौँ। हो, तपाईँ हाम्रो सबैको जीवनमा केही न केही गुण, केही न केही दोष हुन्छ, त्यसको उपाय के हुन सक्छ, तपाईँले यो महिनामा के उपाय गर्न सक्नुहुन्छ, मन्त्र कसरी जप्न सक्नुहुन्छ, पूजापाठ कसरी गर्न सक्नुहुन्छ, दान सेवा कसरी गर्न सक्नुहुन्छ, मन्दिर तीर्थव्रत कसरी गर्न सक्नुहुन्छ, के पन्साउन मन्साउन सक्नुहुन्छ भने के पन्साउन मन्साउन सक्नुहुन्छ, यी सबै कुरा व्याख्यात्मक तरिकाले बताउँछौँ। र भएन भने हामीसँगबाट तपाईँले कुन तरिकाले मन्त्र सुन्न सक्नुहुन्छ, सुनेर तपाईँले आफ्नो जीवनलाई राम्रो कसरी बनाउन सक्नुहुन्छ, यसका बारेमा हामी कुराकानीमा जोडिन्छौँ। र सँगसँगै यो महिनामा तपाईँका लागि चिट्ठा काट्नुहुन्छ वा कहीँ कतै जानुहुन्छ, अङ्क छान्नुपर्छ, कोठा नम्बर छान्नुपर्छ, प्लेन टिकट काट्नुपर्छ भने कुन कुन अङ्क छान्दा राम्रो हुन्छ, तपाईँको ग्रह गोचरी अवस्थामा ग्रहले राम्रो भनेको अवस्था हामी बताउँछौँ। कुरा के रहन्छ भने सकारात्मक ग्रहले र मित्र ग्रहले र दृष्टि गरेका कारणले गर्दा एक ग्रहलाई हामी अङ्क दिएका छौँ 1 2 3 4 भनेर, त्यो अङ्कहरू शुभ वा अशुभ हामी छुट्याउँछौँ र सँगसँगै कुन कुन ग्रह सकारात्मक छन् ती ग्रहका रङहरू राम्रो बताउँछौँ। विशेष काम, नयाँ काम, ठुलो काममा जाँदा राम्रो रङ कुन हो, नराम्रो रङ कुन हो, यसरी बताउँछौँ भने सँगसँगै विशेष काम, नयाँ काम, ठुलो काम, लगानी गर्ने काममा कुन बार छान्दा राम्रो हुन्छ, कुन बार नछान्दा राम्रो हुन्छ, यसका बारेमा हामी कुराकानीमा जोडिन्छौँ। यो कुरा विचार गर्नुहोला। सँगसँगै यो महिनामा चन्द्रमाले पनि राम्रो भनेको, अन्य ग्रहले पनि राम्रो भनेको, त्यो गते, त्यो बारलाई राम्रो गते भनेर छुट्याउँछौँ भने अत्यन्त राम्रो सबै कुरा सबै दृष्टिकोणले विशेष राम्रोलाई विशेष काम, नयाँ काम, ठुलो काम गर्दा विशेष राम्रो भएको दिनमा गर्नुभयो भने राम्रो रहन्छ र नराम्रो भएको दिनमा जोगिनु भयो भने, पन्सिनु भयो भने, घरै बस्नुभयो भने राम्रो रहन्छ। अत्यन्त नराम्रो यसरी छुट्याउँछौँ भने समग्रतामा तपाईँका लागि यो महिनामा कति प्रतिशत राम्रो छ, कति प्रतिशत साथीहरूको राम्रो हुन्छ र कति प्रतिशत साथीहरूको राम्रो हुँदैन, यसका बारेमा कुराकानीमा जोडिन्छौँ। र नराम्रो हुने साथीहरूले चिन्ता नगर्नुहोला। तपाईँले जन्मकालिक समयका आधारमा खराब काम गर्नुभयो वा पार्टनरसिप राम्रो गर्नु भएन, ज्योतिषीय दृष्टिकोणमा कुनै पनि साइत साइत नहेरिकन कामको सुरुवात गर्नुभयो भने चाहिँ नराम्रो हुन्छ भनेर केही न केही उपाय पनि बताउने गरेका छौँ। अब हामी जोडिन्छौँ मासिक राशिफलमा। तपाईँ मेष राशिको राशि स्वामी मङ्गल ग्रह। मङ्गल ग्रह यो महिनामा तपाईँका लागि केही केही सकारात्मक रहने भएका कारणले गर्दा शरीरमा गर्व जाग्छ। म यस्तो छु, अग्लो छु, होचो छु, कालो छु, गोरो छु, जे छु ठिक छु भन्ने आउँछ भने शक्ति बढेको महसुस हुन्छ। निन्द्राले राम्रो साथ दिन्छ। चारित्रिक रूपमा पनि तपाईँलाई राम्रो अवस्था सिर्जना गर्छ। म राम्रो काम गरौँ, नराम्रो काम किन गर्नु छ र, मरेर जाने छ र, पाप लाग्छ, के लाग्छ, अथवा नराम्रो काम गरौँ, मानवता भन्ने आउँछ दिमागमा। यो कुरा हो भने मानसिक स्वास्थ्य पहिला पहिला गुम्दै थियो, डिप्रेसनमा जानुभएको थियो वा के थियो कि कोही जाँदैछ भने यसको सुधार भएको महसुस हुन्छ र श्रृङ्गारमा रुचि जाग्छ, अनुहारमा चमक आउँछ, बलवत्ता बढ्छ र सँगसँगै शरीरले पनि राम्रो साथ दिन्छ। कहीँ परीक्षा दिन जानुपर्ने भयो, कसैलाई भेट्न जानु पर्यो, हन हन ज्वरो आयो वा कता टाउको दुखो के भयो भने त गाह्रो हुन्छ। त्यसो भएका कारणले गर्दा यो महिनामा राम्रो साथ दिन्छ ग्रहले। सँगसँगै छोटो किसिमको यात्रा गराउँछ, आभा शक्ति औरा शक्ति राम्रो बनाउँछ र आत्मबल बढ्छ यो महिनामा। सँगसँगै द्वितीय स्थानमा मङ्गल ग्रह 18 गतेसम्म रहन्छन् र के भन्छन् भने मङ्गल ग्रहले द्वितीय स्थानमा रहेर धन नाश नेत्राप्ति, धन नाश हुन्छ अरे, नेत्रमा आँखामा समस्या हुन्छ अरे 18 गतेसम्म चाहिँ। यसो भएका कारणले गर्दा मङ्गल ग्रहका आधारमा दिने धन नाश भनेको आँखामा हुने समस्या हुनबाट जोगिनु पर्यो। घोच्छ कि के आएर परिदिन्छ कि किरामिरा, अनि त्यसले फेरि समस्या गर्छ कि धन नाश गर्छ कि भन्ने सङ्केतका आधारमा सावधानी अपनाउनु होला। मङ्गलबारको दिनमा कुनै पनि जीव जन्तु पशु पंक्षी किरा फट्याङ्ग्रालाई खानेकुरा खान दिएन अनि मात्रै खानु होला। कसो कसो यसो यसो आउँछ उता जान्छ, घोचिहाल्दैन, नभए आँखामा समस्या हुन सक्छ, यो कुरा विचार गर्नुहोला। र सँगसँगै 19 गतेदेखि यिनै मङ्गल ग्रह पराक्रम नाम गरेका कोठामा सर्छन् र सुखम श्री प्राप्ति दिँदैछन्। सुख हुन्छ अरे, श्री प्राप्ति हुन्छ अरे। श्री भनेको श्रीमान, श्रीमती, श्री यश, श्री कीर्ति, श्री सम्मान, यी कुराहरू प्राप्त हुन्छन् भनेर बताएको छ भने यो चाहिँ 19 गतेदेखि हो। मङ्गल ग्रहले दिने भनेको दाजुभाइ दिदीबहिनीका माध्यमबाट दिन्छन्। मङ्गल ग्रहले जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवाका काम कारवाही व्यापार व्यवसायबाट दिन्छन् र सँगसँगै मङ्गल ग्रहले दिँदाखेरि आर्मी, प्रहरी र सँगसँगै यतापट्टि चिकित्सा क्षेत्रबाट राम्रो कुरा दिन्छन् तपाईँलाई र सँगसँगै स्वास्थ्य क्षेत्रसँग जोडेर पनि राम्रो दिन्छन्। यसो भएपछि मङ्गल ग्रहले दिने दाजुभाइसँग जोडिएर दाजुभाइको आशीर्वाद लिने कि लगानी लिने कि परामर्श लिने कि हुन्छ नि, हिमचिम बढाउने कि गर्नुभयो भने राम्रो रहन्छ। तपाईँको दाजुभाइ दिदीबहिनीसँगबाट तपाईँले प्रयास गर्नुहोला 19 गतेभन्दा पछाडि कुनै पनि काम गर्नका लागि, काम बनाउनका लागि। र सँगसँगै 20 गतेसम्म चाहिँ बुध ग्रहले शत्रुतो भयम भन्दैछ, शत्रुबाट भय हुन सक्छ अरे। तपाईँलाई बोल्दा खुबै विचार गर्नुहोला। बुध ग्रह बिग्रिँदाखेरि बोली बिग्रिन्छ, प्याच पुच्च जान्छ, मान्छे रिसाउँछ। यसो भएका कारणले गर्दा तपाईँले बुधबारको दिनमा खुब धेरै बुध ग्रहको मन्त्र पढ्नुहोला। ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः। नचिप्लियोस् भनेर बोल्दाखेरि मान्छे रिसाउने अवस्था नरहोस् भन्नका लागि यो कुरा विचार गर्नुहोला। सँगसँगै सूर्य ग्रह चाहिँ यो महिनामा चतुर्थ स्थानमा महिनाभरि रहन्छन् र चतुर्थ स्थानमा रहँदा के भन्छन् भने सूर्य ग्रहले मान नाश रोग भयम, मान नाश हुन्छ अरे, अपमानित हुनुपर्छ अरे। तपाईँभन्दा आफूभन्दा ठुला बडा, सूर्य ग्रहले दिने भनेको आफूभन्दा ठुला बडा व्यक्तिहरूबाट तपाईँको मान नाश हुन्छ, हप्की दप्की हुन सक्छ होइन, अथवा सस्पेन्समा पर्न सकिन्छ। सूर्य ग्रह जागिरसँग जोडिएको, वैदेशिक रोजगारीसँग जोडिएको, बुवासँग जोडिएको, बुवा समानका व्यक्तित्वहरूसँग जोडिएको ग्रह हो। त्यसो भएका कारणले गर्दा मान नाश नहोस् भनेर उहाँहरूसँगबाट विशेष जोगिने, रोगको डर हुन्छ। त्यसो भएपछि अब ला मलाई यसो भनौँ उसो भनौँ भनेर त्यसै डिप्रेसन भए जस्तो, दिमाग खराब भए जस्तो हुन्छ, त्यो कुरामा जोगिनु होला। त्यस्तो नहोस् हुनका लागि सूर्यग्रह आफैमा आगो हो, आगो बाल्ने, आरती बाल्ने, अगरबत्ती बाल्ने, हवन गर्ने, हवनमा केही घिउ तिल जौ यस्ता चिजहरू दान गर्ने, यसो गर्नुभयो भने राम्रो रहन्छ भने बुध ग्रह चाहिँ 21 गतेदेखि धन सुतादि लाभ, धन पनि हुन्छ, सन्तान सन्ततिका माध्यमबाट लाभ हुन्छ यसरी बताएको छ। बुध ग्रहले बोलीसँग जोडिएको प्रस्ताव राख्नुपर्छ, अन्तर्वार्ता दिनुपर्छ, कसैलाई केही भन्नुपर्छ, भनसुन गर्नुपर्छ, सोर्स फोर्स लगाउनुपर्छ भने 21 गतेभन्दा पछाडि चाहिँ विशेष राम्रो रहेको छ। यो कुरा विचार गर्नुहोला। सँगसँगै शिक्षा क्षेत्रमा, मूलतः शिक्षा क्षेत्रमा यो महिनामा विशेष राम्रो छ, विशेष नै राम्रो छ। किनभने 15 गतेसम्म शुक्र ग्रह शिक्षा क्षेत्रमा बस्छन् र सुखम पुत्र लाभ, सुख पनि दिँदैछन्, सन्तान सन्ततिका माध्यमबाट तपाईँलाई लाभ दिँदैछन् अरे। शिक्षा क्षेत्रमा तपाईँको ब्याक पेपर छ वा पिएचडी गर्न खोज्दै हुनुहुन्छ वा कुनै सुरुवात गर्न खोज्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ शिक्षा क्षेत्रमा विशेष राम्रो छ। निजामती कर्मचारी, शिक्षा सेवा आयोग, ब्याङ्क वित्तीय संस्था, पढाइ होला, जागिर होला, परीक्षा होला, अन्तर्वार्ता होला, जे होला विशेष राम्रो छ। यसमा अग्रसरता देखाउनु होला, यो कुरा राम्रो रहेको छ। सन्तानसँग जोडिएका यावत विषयमा तपाईँले काम गर्न सक्नुहुन्छ। यो महिनामा कुनै पनि काम गर्न सक्नुहुन्छ र प्रकाशन गर्न सक्नुहुन्छ, नयाँ सोच लागू गर्न सक्नुहुन्छ। यी सबै विषयमा तपाईँलाई यो महिनामा राम्रो रहेको छ। तपाईँले प्रयास गरेर विशेष विशेष कामहरू गर्न सक्नुहुन्छ र सँगसँगै यो महिनामा गर्भ राख्न पनि सक्नुहुन्छ। गर्भ राखेर सन्तान सन्तति उत्पादन गर्नुभयो भने विशिष्ट किसिमका सन्तान जन्मन सक्छन् भनेर बताउँछ। र सँगसँगै शुक्र ग्रह चाहिँ 16 गतेदेखि षष्ठ स्थानमा रहेर शत्रु भयम पीडा छ भन्दैछ। शत्रुको डर हुन्छ अरे, पीडा हुन्छ अरे। यस्तो नहोस् हुनका लागि, शत्रुको डर र पीडा नहोस् हुनका लागि तपाईँले कन्याकुमारी, कन्या केटी, पानीमा हुर्कने जन्तु जनावरको सेवा गर्ने, यसो गर्नुभयो भने विशेष राम्रो रहन्छ। वा शुक्र ग्रहको मन्त्र पढ्नुहोला, ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः, यो मन्त्र पढ्नुभयो भने विशिष्ट राम्रो रहन्छ। यो शुक्र ग्रहको उपाय गर्नुहोला। सँगसँगै अर्को महत्त्वपूर्ण कुरा रहन्छ, यो महिनामा तपाईँलाई जाया प्रसङ्गमा लगभग राम्रै छ। विशेष ठुलो दुर्घटना हुनबाट लगभग ग्रहले जोगाउँछ। सँगसँगै सम्बन्धसँग जोडेर हेर्ने हो भने विशेष विशेष सम्बन्धहरूमा राम्रो बनाउन सक्नुहुन्छ। बिग्रिएको सम्बन्ध छ भने सपार्न सक्नुहुन्छ। आदर्श पुरुष, आदर्श महिला भनेर मान्छेले चिन्न सक्छन् तपाईँलाई यो महिनामा। कुटुम्बी साइनोले पनि राम्रो भन्छन्। तीर्थयात्रा गर्न सक्नुहुन्छ। नाति नातिलाले पनि तपाईँलाई राम्रो गर्छन्। ज्योतिष सिक्न सक्नुहुन्छ। आमाको रोग विषय गरेर आउन सक्नुहुन्छ र कुनै पनि सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ। बिग्रेको सम्बन्ध छ भने है, भाग्य चम्काउन सक्नुहुन्छ। कृपा दृष्टि प्राप्त हुन सक्छ। धर्म कर्ममा ध्यान दिन सक्नुहुन्छ। र यो चाहिँ मङ्गल ग्रहको दृष्टि परेका कारणले गर्दा, सँगसँगै मङ्गल ग्रहकै दृष्टि परेका कारणले गर्दा तपाईँले यो महिनामा पेसा परिवर्तन गर्नका लागि सरसल्लाह गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। मैले अहिले गरिरहेको पेसा खासै राम्रो भएन, अब नयाँ पेसामा जानु पर्यो, के गर्ने, कसो गर्ने, कहाँ जाने भनेर सोध्न सक्नुहुन्छ। र सँगसँगै पेसा परिवर्तनका क्रममा बुवासँग, सासुआमासँग सोध्न सक्नुहुन्छ, विषय विज्ञसँग सोध्न सक्नुहुन्छ, के गरौँ, म यो विषयमा जाउँ कि नजाउँ भनेर। वा ज्योतिषीय दृष्टिकोणमा तपाईँको जन्मकालिक कुण्डलीका आधारमा त्यो जान आँट्नु भएको पेसा राम्रो छ कि छैन सोध्न सक्नुहुन्छ। चटक्क छोडेर चटक्क अर्कातिर जाँदा झन् ठुलो दुःख पाउन सकिन्छ। त्यसो भएका कारणले गर्दा यो महिनामा पेसा परिवर्तन गर्नका लागि पनि तपाईँलाई राम्रो रहेको छ। पद प्रतिष्ठा प्राप्त हुन सक्छ, लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ, कर्मठता बढ्न सक्छ, सपना देख्न सक्नुहुन्छ। अब यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, अब 5 वर्ष पछाडि यस्तो हुन्छ, 10 वर्ष पछाडि यस्तो हुन्छ, गाडी किन्छु, घर किन्छु, हुन्छ नि, एउटा योजना बन्न सक्छ यो महिनामा। यो महिनामा बनाएको योजना तपाईँको कार्यान्वयन पक्ष अत्यन्त राम्रो रहन्छ, यो कुरा रहेको छ भने सँगसँगै आय पक्ष कसो कसो बढेको महसुस हुन्छ यो महिनामा तपाईँको। पहिला पहिला आयो यति हुँदैन थियो, अलिक बढेर आयो भनेर यस्तो महसुस हुन्छ। शुक्र ग्रहको दृष्टि परेका कारणले गर्दा यस्तो हुन्छ। यो विषयसँग जोडिएका सबै यावत विषयमा तपाईँलाई राम्रा रहन्छन्, तपाईँले प्रयास गर्न सक्नुहुन्छ। बुहारीसँग, ज्वाइँसँग उपहारहरू प्राप्त हुन सक्ने, माउलीको रोग विषय गर्न सकिने, मेसिनरीको प्रयोग गर्न सक्ने, भाग्य चम्काउन सकिने, मेलमिलाप गर्न सकिने, दाजुभाइ दिदीबहिनीको ठुल्ठुला कामहरू बनिएका छैनन् भने यो पालि तपाईँले तपाईँका माध्यमबाट काम बन्न सक्छ। यसरी हामीले कुराकानी जोड्छौँ। यही ढङ्गमा तपाईँको चिना हेर्छौँ, कुन ग्रहले कहाँ हेरेर कहाँ बसेर कुन विषय कसरी राम्रो हुन्छ र कसरी नराम्रो हुन्छ, यसरी नै चिना हेर्छौँ। हामीले राशिफल बनाउँदा चाहिँ सर्वजन हिताय सबैका लागि युट्युबमा राख्छौँ, तर तपाईँको व्यक्तिगत चिनाहरूको तपाईँलाई मात्रै पठाउँछौँ, यही तरिकाले रेकर्ड गरेर पठाउँछौँ। यो कुरा रहेको छ भने अब हामी कुराकानीमा जोडिन्छौँ। हो, तपाई हाम्रो जीवनमा कुनै कुनै समस्या त हुन्छ, त्यो समस्याको उपाय गर्नका लागि तपाईले घरैमा बसेर मन्त्र सुन्न सक्नुहुन्छ। मन्त्र सुनेर त्यो समस्याको निराकरण खोज्न सक्नुहुन्छ। हामीलाई वाट्सएपमा, मोबाइलमा सोध्न सक्नुहुन्छ वा नयाँ हामीले एप्लिकेसन बनाएका छौँ, लमी नेपाल नाम गरेको यो एप्लिकेसन डाउनलोड गरेर पालो लिन सक्नुहुन्छ, जानकारी लिन सक्नुहुन्छ। राम्रा अङ्कहरू तपाईका लागि यो महिनामा राम्रा अङ्कहरू 2, 3, 8 यी अङ्क राम्रा अङ्क हुन्। नराम्रा अङ्कहरू यो महिनामा 4, 5, 7 यो कुरा विचार गर्नुहोला। र सँगसँगै राम्रो रङ काहीँ प्रयोग गर्नुपर्छ, नयाँ ठाउँमा जानुपर्छ भने राम्रो रङ सेतो रङ र रातो रङ कपडा लगाउँदा ओर्दा हरियो रङको प्रयोग अत्यन्त कमभन्दा कम गर्नुहोला। र लगानी गर्नुपर्छ, नयाँ निर्णय गर्नुपर्छ, ठुलो यात्रा लामो यात्रा गर्नुपर्छ, ठुलो काम गर्नुपर्छ भने सोमबार र मङ्गलबार तपाईँले काम गर्नुभयो भने राम्रो हुन्छ भने बुधबारको दिनमा यो महिनामा नयाँ काम ठुलो काम नगर्नुहोला, जोगिनुहोला। सेयर बजारमा लगानी गर्दा सोमबार गरेको लगानी चाहिँ छिटोभन्दा छिटो नाफा लिएर बाहिर निस्किहाल्नु, मङ्गलबार गरेको लगानी चाहिँ लगभग महिना दिन जति राख्नुभयो भने राम्रो रहन्छ भने सोमबार गरेको लगानी हाइड्रो पावरसँग जोडिएर उत्पादकत्व क्षेत्रसँग जोडिएर गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने मङ्गलबार गरेको लगानी चाहिँ मूलत रियल इस्टेटसँग जोडिएको हुनसक्छ वा होटलहरूको सेयरहरू किन्न सक्नुहुन्छ। उत्पादकत्व क्षेत्र भए पनि केही उत्पादन केही सेवासँग जोडिएको सेयर किन्नुभयो भने राम्रो रहन्छ। यो कुरा रहेको छ भने सँगसँगै यस किसिमका कुराहरू चाहिँ अनुमान सही पर्न जान्छ। सयौँ हुन्छन्, हजारौँ होलान् विदेशमा हैन सेयर बजारका क्षेत्रहरू, तर त्यस किसिमको अनुमान चाहिँ तपाईँको सही पर्न जान्छ भन्ने कुरा हो हाम्रो यो ज्योतिषीय दृष्टिकोणको। तपाईँ मेष राशिका साथीका लागि 2083 सालको साउन महिनामा राम्रा गते अनि नराम्रा गतेका बारेमा कुराकानीमा जोडिन्छौँ। राम्रा गतेहरू 3, 4, 5, 6, 13, 15, 20, 21, 22, 23, 24, 25 र 31 यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्दछन्। सँगसँगै अत्यन्त राम्रा गतेहरू चाहिँ यो महिनामा तपाईँका लागि 4, 15, 21 र 25 यी गतेहरू विशेष राम्रा गते पर्छन् भने नराम्रा गतेहरू यो महिनामा जोगिनु पर्ने गते, घाउ चोटपटक दुर्घटना हुन सक्ने गते हैन, विशेष सावधानी अपनाउनु पर्ने गते चाहिँ नराम्रा गते 9, 10, 12, 27 र 28 यी दिनमा नराम्रो छ, विशेष सावधानी अपनाउनु होला। हुँदै नहुने, यात्रै गर्नु नहुने, चुप लाएर घरमा बस्नुपर्ने वर्ष जीवनमा 20 वर्ष पछाडि 30 वर्ष पछाडि ओहो 2083 सालको साउन महिनाको 28 गते त मेरो सर्वस्व भयो भन्नुपर्ने जस्तो गते रहेको छ 28 गते। यो दिनमा धेरै नै सावधानी अपनाउनु होला। वा नराम्रा दिनमा कुनै काम गर्नुपर्छ भने वा राम्रा दिनमा अझै राम्रो होस् भन्न तपाईँको मनमा डर लाग्छ भने हामीलाई सोध्नु होला, के गर्ने होला भनेर वाट्सएपमा सोध्न सक्नुहुन्छ अथवा लमी नेपाल नाम गरेको मोबाइल एप्लिकेसन डाउनलोड गरेर हामीलाई सोध्न सक्नुहुन्छ। हामी केही न केही उपाय बताउन सक्छौँ। तपाईँ घरैमा बसेर मन्त्र सुन्न सक्नुहुन्छ। त्यस किसिमको कुराहरू हामी तपाईँलाई मन्त्र सुनाउन सक्छौँ। समग्रतामा तपाईँ मेष राशिका साथीका लागि यो महिनामा 75% समय राम्रो रहेको छ वा 75% साथीहरूले तपाईँले प्रगति उन्नति गर्न सक्नुहुन्छ। मात्रै 25% साथीहरूको काम बन्दैन। किन भने तपाईँले जन्मकालिक समयमा वास्तै नगरिकन कुनै पेसा अपनाउनु भयो जुन काम चाहिँ गर्नै नहुने थियो, वा जन्मकालिक चिनाका आधारमा तपाईँको कुनै पार्टनरसिपमा काम गर्नु हुँदैन थियो, त्यही मान्छेसँग पार्टनरसिपमा काम गर्नुभयो, एकदमै शत्रुसँग पार्टनरसिपमा काम गर्नुभयो भने हुँदैन। वा कुनै काम सुरुवात गर्नुभयो, साइतै नहेरी गर्नुभयो, ओहो मेरो त राम्रो बिउ हो, राम्रो बारी हो भन्दैमा माघतिर पुसतिर धान रोपेर त फल्दैन। साइतै नहेरिकन काम गर्नुभयो भने प्रकृतिले साथ दिँदैन, काम बन्दैन। यो कुरा रहेको छ, अन्यथा राम्रो रहन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्ने बेला भएको छ। तपाईँले हामीलाई तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा भेट्न सक्नुहुन्छ, पछ्याउन सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ र सँगसँगै ज्योतिष विज्ञान नाम गरेको पनि हाम्रो युट्युब च्यानल रहेको छ, त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रा कुराहरू राम्रा लाग्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ अथवा हामीलाई कुनै पनि सल्लाह, सुझाव, प्रतिक्रिया दिनुपर्छ भने हामीलाई कमेन्ट लेख्न सक्नुहुन्छ वा यो लमी नेपाल नाम गरेको हाम्रो मोबाइल एप्लिकेसनमा पनि तपाईँले तपाईँका सल्लाह, सुझाव, प्रतिक्रिया, जिज्ञासा राख्न सक्नुहुन्छ। यस किसिमको कुराकानी रहेको छ भने तपाईँले विवाहका लागि जोडी खोज्नका लागि पहिलो विवाह होस्, दोस्रो विवाह होस् होइन, खोज्नका लागि हामीसँग लमी नेपाल नाम गरेको मोबाइल एप्लिकेसन डाउनलोड गरेर हेर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।